आज चाहिँ बिहान बिहान उठेर यसरी काम गर्नु पर्यो, यसरी बढार्नु पर्यो, किन लास्टसम्म हेरेर साथ दिनु होला है त। Hello hello, welcome to new video। सबैजनालाई स्वागत छ मेरो आजको मिनी भ्लगमा। अनि आजको मिनी भ्लगमा चाहिँ मैले यसरी काम गर्नु परेको छ। मैले चाहिँ केही समयपछि चाहिँ यता कुर्सीहरू पनि राख्न लागिसकेको छु। यता यो खट्टे पनि छ, कुर्सी चाहिँ मैले सारिरहेको छु। यो खटियालाई चाहिँ यसरी लगेर जानुपर्छ। यसमा चाहिँ हामी दिउँसो दिउँसो कहिलेतिर सुत्छौँ म चाहिँ। अनि यसलाई चाहिँ केही समयपछि चाहिँ मैले यता बढार्न पनि लागिसकेको छु। एकदमै फोहोर भएको थियो माथि चाहिँ, त्यही भएर मैले चाहिँ यसरी बढालिदिएको। आज चाहिँ एकदमै दामी मौसम पनि गरेको छ, चिसो चाहिँ एकदमै बढी। अनि मैले चाहिँ केही समयपछि चाहिँ यता चुल्हामा चुल्हाहरू सबै सफा गरिसकेर चाहिँ अब मैले दाउरा भाँचेर चाहिँ चुल्हामा राख्दैछु। अब चाहिँ खाना पकाउने बेला पनि हुन लागिसकेको छ। अनि यता घाम पनि एकदमै आइसकेको छ, घाम पनि घुर्न आइसकेको छ भनौँ भने। आज चाहिँ एकदमै चिसो पनि छ, रमाइलो लागिरहेको छ। अनि आज चाहिँ खाना चाहिँ पकाउने काम चाहिँ मेरो छ। आज चाहिँ मैले चाहिँ एकदमै छिटो चाहिँ गुइठाहरू अनि त्यहाँदेखि लिएर दाउराहरू चाहिँ हालेर एकदमै रेडी भइसकेको चुल्हामा चाहिँ। अब चाहिँ आगो बाल्ने। केही समयपछि चाहिँ उता चाहिँ दाउरा हालेर रेडी पारिसकेको छ। अब यहाँ ग्यासमा चाहिँ म आगो बाल्न आएको छु। ग्यासमा चाहिँ मैले आज दुध तताउँदैछु। अनि यता चाहिँ मैले दुध तताउने भाँडो चाहिँ राखिसकेको छु आगोमा चाहिँ। बोतलमा चाहिँ दुध छ। बिहान बिहान चाहिँ बोतलमा दुध आएको हुन्छ। अनि म चाहिँ यसरी दुध तताउँदैछु। दुध नतताउँदा चाहिँ दुधहरू चाहिँ बिग्रिन्छ, फाट्छ दुधहरू चाहिँ। अनि त्यही भएर चाहिँ यसलाई समयमै तताइहाल्नुपर्छ। अनि यता फेरि दुध पनि उम्लिन लागिसकेको छ। अनि मम्मीले चाहिँ यता चिया बनाउनु भन्नुभएको थियो। अनि मैले चाहिँ दुधमा चाहिँ चियापत्ती हाल्दैछु। चियापत्ती चाहिँ थोरै हाल्नुपर्छ, धेरै हाल्दा चाहिँ तितो हुन्छ। त्यही भएर मैले चाहिँ अलिअलि गराएर हालिरहेको छु भनौँ। अनि आज चाहिँ एकदमै रमाइलो पनि लागिरहेको छ। अनि मैले चाहिँ यता चिनी पनि हाल्न लागिसकेको छु। चिनी चाहिँ हाम्रो यो प्लास्टिकमा राखेको थियौँ। अनि पछि मैले चाहिँ यसरी झिकेर चाहिँ थोरै जति हालेको, धेरै जति हाल्नु हुँदैन, सुगर हुन्छ। त्यही भएर चाहिँ मैले थोरै थोरै चिनी गरेर हालिरहेको छु। अनि ग्यासलाई चाहिँ मैले एकदमै सानो बनाएको चाहिँ मेरो घरमा एकदमै बढी काम थियो। अनि अब चाहिँ मेरो दुध तताउने काम छ, त्यहाँदेखि लिएर अब थोरै थोरै काम छ मेरो पनि। अनि मैले चाहिँ यता आगो बाल्न प्रयास गरिरहेको छु। अनि रेडी बनाइसकेको छु आगो बाल्नको लागि चाहिँ। अब लाइटरले चाहिँ मैले प्लास्टिकहरू जलाउँदैछु। प्लास्टिकले चाहिँ छिटो आगो पक्र्छ भनेर चाहिँ मैले चाहिँ प्लास्टिकमा चाहिँ आगो बालेर यसरी आगो बाल्दैछु भनौँ। आज चाहिँ एकदमै चिसो पनि छ। अनि यता फेरि घाम पनि लागिसकेको छ। अनि आज चाहिँ म मेरो घरमा चाहिँ आज धेरै काम नै छ, त्यही भएर चाहिँ मैले आज काम बढी नै छ मेरो चाहिँ। अनि यता पनि आगो पनि बलिसकेको छ। अनि एकदमै भात मैले यता कोठा पनि बढाउन लागिसकेको छु। यहाँ चाहिँ मान्छेहरू चाहिँ बस्दैनन्, यहाँ चाहिँ हामीले चाहिँ चल्लाहरू चाहिँ हुलेको हुन्छ, त्यही भएर चाहिँ चल्लाहरूको फोहोरहरू हुन्छ। मैले चाहिँ फोहोरहरू यसरी बढालिरहेको छु। अनि यता चाहिँ हाम्रो भकारी पनि छ। आजको मेरो मिनी भ्लग चाहिँ यहीसम्मको थियो। अनि मेरो भिडियो राम्रो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अनि अहिलेको लागि बाई बाई। अनि यस्तै भिडियोमा भेटौँला। अहिलेको लागि बाई बाई।